ए रुखहरू यसरी काटिदिएछ।
यो अर्को पक्षले काटेको यो?
हजुर, यो हामीले बानमा लगाएको, बान बाँधेर लगाएको ठाउँमा उसले सफाइको नाममा यसरी सबै हाँगाबिँगा काटेर रुख ढालिदिएर होइन, यस्तो गरिदिएपछि हामीले यो एकपल्ट मौखिक उहाँ ए हेर्नुहोस् मौखिक जानकारी गराएर पनि छोडिदिएको, फेरि अहिले आएर बान भत्काइदियो क्या।
ए हजुर। ए ए ए हजुर। टिएलओको अध्यक्षले नै गर्नुभएको यो?
टेलो सन्तोष ए लिम्बू हेर्नु न, अरू सफाइको नाममा अरू केही गरेको छैन है, रुख यस्तो काटिदिने बोट बिरुवा।
उहाँको नाम चाहिँ के हो? ए हजुर।
अब यसले त हाम्रो ए हेर्नुहोस्
ए ए ए मजाले मजाले नै पो काटेको रहेछ है।
अनि यो सफाइ भयो त, यो पनि सफाइ हुनुपर्ने हो नि त। भनेपछि यो हामीले चाहिँ के गरेको भने यसलाई खोला पस्छ भनेर बान बाँधिसकेपछि यो रोपेको थियौँ क्या।
हजुर। हजुर।
अनि निकै वर्षमा यत्रो यत्रो भइसकेको थियो, 3 वर्ष 4 वर्ष अगाडि, तर यसरी गरिदियो। र यसमा पनि
तपाईँले भन्नुभएको थियो नि यो नकाट्नु भनेर।
भनेको ए हेर्नु न, यो त ठुल्ठुलो
मजाले पो काटेको रहेछ है।
यसको छलफलमा मिटिङमा बोलाउँदा सन्तोषै आएन है। आएन नि।
उहाँले पुरै इग्नोर गर्नुभयो, आउनु भएन।
त्यो भएकोले गर्दाखेरि यो केस त हामीले त्यसै उहाँ पनि यसो मौखिक त्यहाँको साथीहरूलाई भनेर ठिक छ आइन्दा चाहिँ नगर्ने भनेर छोडेको। त्यसको फेरि केही महिना पछाडि बानै फुटाइदियो, त्यो गाउँलाई बचाउनु भनेर राखेको लगाएको घर त्यही फुटाइदियो।
ल सर। ए ए ए ए उहाँ आउने सम्भावना कति छ सन्तोषज्यू?
अनि मामा
फोन गरिसक्नु भएको?
अब हामीलाई चाहिँ माथि बोलाएको छ है, हामीले अब होइन त्यही त, अब हामीलाई त अब उहाँ जानुभन्दा पनि हामीले त यहाँ अब वडालाई, हाम्रो आफ्नै वडालाई हामीले सम्मानपूर्वक गरेका छौँ। त्यसले गर्दाखेरि अब मेयर साहबले पनि त्यो हेरेर मेयर साहबले यतै पठाइदिनु भएको अझ राम्रो हुने थियो। उहाँले यहाँको पत्र त हेरिसक्नु भएको छ नि त।
हेरौँ
अनि यहाँबाट बरु हामीले हाम्रो यहाँकै न्यायिक समितिमा पठाइदिनु अनुरोध गर्नुभयो भने बा पठाइदिन्छ कि, अनि यहीँ छलफल गरौँ भनेर
होइन, हामी अब हाम्रो यो पहिले अहिले 14 13-14 वर्ष हामीले तटबन्धन गरेको बान म छोरी मान्छेले सुरुमा गरेँ।
गरेको। त्यही।
भनेपछि तमाङ साइलाको छोरा आदिराजसँग मैले सहकार्य गरेर गरेँ। अब म कोहीले मान्छेलाई चिन्दिनँ थिएँ। अनि त्यसको बादमा लास्टमा आदिराजले छोडेपछि मैले अरुण कटुवाललाई पाएँ। अनि त्यहाँदेखि अनि फागुलाई हामी कता कता गयौँ, धनकुटा अफिस पनि तटबन्धन अफिसमा चाहिँ जालीको लागि धनकुटा अफिस पनि गयौँ। अब सबै ठाउँ गएर हामीले यो सुरुमा तटबन्धन कमिटी दर्ता गरेर ल्याउँदा आदिराज र मैले अनि 6-7 जना गएर चाहिँ तटबन्धन कमिटी हामीले समिति दर्ता गरेर ल्यायौँ। दर्ता गर्नु मान्दै थिएन, जो हामीले के गरेर पनि हरेक किसिम भनेर पनि हामीले त्यो दर्ता गरेर ल्याएको थियौँ। अनि त्यस पछाडि सन्तोष दुई फेरा त्यो तटबन्धन कमिटी 2-11मा दुईजना दुई फेरा दुई टोललाई नदिने भयो। यसैलाई प्राथमिकता गरेर तल्लो माथिल्लो चलाउँ भनेर मेरोमा त्यो समिति माग्नु आयो। मैले चाहिँ हिँड के एउटा केही कुरा बुझेर मैले दिइनँ। नदिएको कारण ऊ कल्पना भुजेलको छोरा आदिर ऊ के जति राजिन भुजेल लिएर आयो। राजिन भुजेलले मलाई दुई फेरा भन्यो। अनि बिस्ना राई मरेर गयो, बिस्ना राई दुई फेरा आयो मलाई सन्तोषलाई समिति दिउँ भनेर। मैले मानिनँ। लास्टमा म अध्यक्ष थिएँ त्यति बेला तटबन्धन कमिटीको अध्यक्ष। अनि त्यो मेरो अध्यक्ष चाहिँ मैले 4-5 वर्ष गरिसकेपछि अनि समिति पैसा रकमसहित मैले सार्वजनिक मिटिङ राखेर कना कल्पना भुजेललाई मैले अध्यक्ष राखेर कना बुझाएको थिएँ। त्यो अध्यक्ष चाहिँ हामीलाई जानकारी नगरिकन अनि बिस्नालाई दिएछन्। बिस्नालाई लास्टमा बिस्ना मरेर गयो। बिस्ना र अनि उसले चाहिँ होइन के के गर के राजिनाहरूले। अनि त्यो समिति खासै त्यो सन्तोषमा पुगेको छ। पछि के भन्यो उसले भनेपछि चन्द्रले चाहिँ तिमीहरूले ल्याएको तटबन्धन कमिटी कहाँ गयो गयो, हामीले अर्को दर्ता गरेर ल्यायौँ भनेर भन्यो लास्टमा। अनि हामीलाई त्यसरी नै फुस्लाएर पहिल्यैदेखि त्यसो गर्यो। अनि हामीले धाउँदा धाउँदा हामीले अरुण कटोल अनि फागु भाइ हामी सबै गएर कना त्यहाँनिर हामीले अब चुले बाबा कोषको चाहिँ होइन अब त्यो तटबन्धनको निम्ति चाहिँ हामीले चाहिँ अनि त्यहाँनिर झा ठेक्कावाला झालाई हामीले ल्यायौँ, झाले यहाँनिर गर्दै थियो, त्यो पनि फुस्लाएर सन्तोषले लगेर कान त्यहाँको त्यहाँदेखि झाको फोन कन्ट्याक्ट पनि हामीसँग गरेन। हामीले पहिलेदेखि गरेको छ सन्तोषले गर्नु चाहिँ, तर हामी सहेर बस्यौँ। तर जति सहेर बस्यौँ भने पनि अहिले त्यसरी मैले केटाकेटी आइमा केटाकेटीले गरेको टकबन्धन अहिले उसले जेसिबी लागेर भत्काएर कन अनि त्यो बाँध तोडेर चाहिँ होइन होम पाइप हालेको छ रहेछ। त्यो होम पाइप चाहिँ अब परेसम्म पुऱ्याएको भए चाहिँ होइन जायज हुन्थ्यो, तर होम पाइप अब यहाँनिर यो छाँगा खस्ने अब यहीँ छोडेको छ होम पाइप, अनि भनेपछि त्यो बस्तीकै बगाउने सम्भावना छ यसबाट। अनि त्यही भएर चाहिँ हामीले यहाँ सरसल्लाह गर्नका निम्ति सहकार्य गरेर गरौँ, सरसल्लाह यहाँ गरौँ। हाम्रो वडादेखि त जानु पऱ्यो नि, वडाले नसकेको पो नगरपालिका जान्छ त। हामी यहाँनिर आजसम्म 4 फेरा गयो वडामा हामी गएको। अनि त्यहाँदेखि उसले चाहिँ होइन हामीले पेसेको निवेदन अर्का सम्पन्नले बोल्दै थियो उहाँमाथि, हामीले सबै हेरेको। अनि त्यहाँदेखि बोल्दै थियो। अनि त्यहाँदेखि यहाँ ठाकुर भाइलाई पनि त्यो माथिल्लो टोलको त्यो जहाँ उसले बाटो खोल्छ त्यहाँ अवरोधको कुराहरू ल्याउँदो रहेछ। यो माथिल्लो टोलमा पनि बाटो खोल्दा कुटाकुट केटाकेटी केटाहरूसँग फचाफुचासँग कुटाकुट परेको थियो, त्यो बारेमा भाइलाई दोष थियो। अनि डाइरेक्ट यसले मिलायो, उसको चाहिँ नतिजा त्यस्तै छ भनेर कान भन्दाखेरि अनि अर्का सम्बन्धले त्यस्तो कुरा चाहिँ नगर है भनेर भन्यो होइन। हामीले पुरा भिडियो हेरेको। अनि त्यहाँदेखि उसको सोह्रै अनि अहिले उसको गल्ती महसुस नगर्ने खालको मान्छे रहेछ। अनि हामीले चाहिँ होइन कसरी यस्तो कार्य हामी आफै श्रमदान गर्ने मान्छे, उसलाई हामीले विरोध गऱ्यौँ अरे, आधारिस गऱ्यौँ रे, डाहा गऱ्यौँ रे, हामी गर्नु सकिन्न अनि उसलाई डाहा गर्नु पो भन्दै थियो त, मिडियामा त्यस्तै बोल्दै थियो। अनि त्यस्तो त होइन नि।
त्यही हो,
अनि त्यो हामीलाई जानकारी गरेर हामीसँग सरसल्लाह गरेर सहकार्य गरेर त्यो वन हामीले होम पाइप राखेको भए पनि एउटा एउटा उन्नति त केही कुरा हामीले पनि बोलिन्थ्यो, सहकार्य हुन्थ्यो। अब हामीले पनि श्रमदान गर्छौँ, त्यो कुरा गरेन, हामीलाई जानकारी गरेन। जानकारी नगरी बाटो खोलेको हो, जानकारी नगरिकन बान भत्काएको हो। अनि बाटो खोलेको बेला चाहिँ उनीहरूको यता निकास छैन, उताबाट बाटो खोलो। बाटो खोल्दाखेरि चाहिँ बाटो सबैले चाहिन्छ, हामी बाटो दिनुपर्छ भने दियौँ। दिँदाखेरि कि हामीले के कुरा राख्यौँ भन्दाखेरि बाटो खोल्नु त खोल्यो भाइ सन्तोष भाइ, तपाईँले टकबन्धन हामीले मात्रै, मैले मात्रै गर्दिनँ, हामीले मात्रै गर्दैनौँ, टकबन्धन दुई तिरको मान्छे मिलेर कान तपाईँको पनि जन पनि हुनुपर्छ, जाली पनि हुनुपर्छ, हामी पनि जन पनि ल्याउँछौँ, जाली पनि ल्याउँछौँ, सहकार्य गरेर टकबन्धन गर्नुपर्छ। तपाईँको गाडी कुद्ने बाटो हामीले मात्रै टकबन्धन गरेर हुँदैन। यो ड्रेन खोल्छु भन्नुभएको छ यो बाटोमा, यो ड्रेन खोल्दा माथिदेखि तल ल्याएर यही हामीले जहाँ ड्रेन झारेको छौँ त्यहाँ झार्नुपर्छ। हामीले त्यो कुरा सहमतिमा चाहिँ उसले गर्छु भनेर चाहिँ बाटो खोल्यो। तर अहिले चाहिँ हामीलाई हाम्रो विपरीत, हामीलाई एउटा सुझाव सल्लाह नगरिकन उसले बान तोडेर कन जेसिबीले खोलेर कन होमपाइप हालेको छ। अनि हामीले यो त कहाँ मान्छौँ, हामी मान्दैनौँ नि कि हामी मान्छौँ त्यो पाइप होम पाइप जोडेर पर झारोस् होइन, यताको टङबन्धनलाई केही पनि अवसर नपरोस्, त्यो त हामी जायज छ मान्छौँ। त्यसैको लागि सल्लाह गर्नका लागि चाहिँ हामीले बोलाएको हो सन्तोषलाई। त सन्तोषले त्यो हामीले निवेदन गरेको पत्र लगेर कन अनि उहाँमाथि चाहिँ होइन अब अनि अर्का सम्बन्धलाई देखाउँदै थियो अब मेयरलाई, अनि मेयरले पढ्दै थियो। अनि त्यहाँदेखि धेरै कुराहरू गरे। अनि
सन्तोष चाहिँ कुन चाहिँ वडाको हुनुहुन्छ?
11
त्यो नगरकोटको
16 नम्बर 11को।
11
अनि यहाँ हामी हजुर नगरकोट ए हामी 11कै हो।
हामी 11को, हामी 11, हाम्रो बोर्डर छ क्या,
उनीहरूको पनि सुकुम्बासी नै हो।
हजुर।
बोर्डर छ 11 र तपाईँ 11को हाम्रो विष्णुपाद विष्णु चोक टेलो र माथि गैरी के भन्छ नगरकोट टेलो चाहिँ बोर्डर छ होइन।
हजुर। ए ए ए
हाम्रो चाहिँ आफ्नो सबले हामीले त्यो सीमाङ्कन गरेका छौँ क्षेत्रको, यहाँदेखि उँभोको यो टेलोले गर्ने यहाँदेखि भनेका थियौँ।
हजुर। अँ ए
तर उनीहरू चाहिँ हाम्रो टेलोमा पनि आयो के, तर आउँदा त केही थिएन होइन।
ए हजुर।
सहमति गरेर आखिर तपाईँको पानी त ओह्रालै आउने हो होइन, तर सहमति सहकार्य त गर्नु पऱ्यो नि त।
हजुर, सकार्य गर्नु हो,
हामी जानकारी हाम्रो एरियामा छिरिसकेपछि हामीलाई जानकारी गराउनु पऱ्यो नि त।
जानकारी गराउनुपर्छ एकदम हो।
फेरि एक
जानकारी गरेको बेला हामीले केही पनि हामीले गुनासो छैन।
त त्यो बान भनेको
हो हजुर।
त्यो बान भनेको चाहिँ हामीले 14-15 वर्ष अगाडिदेखि त्यो मानव बस्तीलाई बचाउनलाई चाहिँ हामी लगाएको।
हजुर हजुर
त्यो लाउँदै गर्दाखेरि तपाईँको धनकुटा अहिले उहाँले भन्नुभयो, धनकुटा तपाईँको यो भुछे उसमा चाहिँ कार्यालय उहाँ धनकुटामा थियो, क्षेत्रीय कार्यालय धनकुटा लिएर जाने मान्छे मै हो।
हजुर
मेरै नेतृत्वमा उहाँहरू सबै जानुभएको।
हजुर
जाली त्यहाँबाट यता सिँचाइलाई गरिदिएपछि हामीले त्यो जालीहरू ल्याएर त्यहाँ लगायौँ। लाउँदै गर्दाखेरि हामीले जेसिबी लगाएर, भाडामा जेसिबी ल्याएर लगाएर जाली त खनेर लाउनु पऱ्यो, त्यो लगाएर त्यसरी गर्दै गर्दाखेरि हामीलाई वनले पनि पक्रेर हाम्रो मान्छे लिएर गएको थियो।
हजुर
त्यतिखेर फेरि वनसँग हामी सहकार्य गरेर यसरी हो, हामीलाई घरको लागि होइन, यो गर्नको लागि हो, मानव बस्तीलाई बचाउन भनेर भनेपछि उहाँहरूले ठिक छ, पहिला सोधेर गर्नुभएको थियो तर ठिकै छ, अब त्यति चाहिँ लाउनुहोस् भनेर छोडिदिनु भएर हामी फेरि लगायौँ। त्यस पछाडि अन्तिममा अहिले तपाईँको सचिव हुनुहुन्छ यो नगरकोट टिएलओको उहाँ पनि त्यतिखेर चाहिँ त्यही तटबन्धनको सचिव हुनुहुन्थ्यो होइन।
हजुर
त्यतिखेर नगरकोटमा उहाँहरू त्यति आइसकेको हुनुहुन्न थियो, अनि म अध्यक्ष थिएँ त्यतिखेर त्यो तटबन्धनको चाहिँ।
हजुर
त्यतिखेर त्यो लगाएर हामीले त्यसरी लगाएको चाहिँ बान हामीसँग सल्लाह नगरिकन फुटाइदियो कि, सल्लाह नगरिकन फुटाइदियो।
ए ए ए
त्यो पनि तपाईँको फुटाएर लगाएर एउटा सम्बन्धित निकायले जस्तो वाडाले, नगरले त्यहाँबाट प्राविधिक खटाएर प्राविधिकले यस ओके ठिक छ, यो लाइन यहाँबाट तपाईँको निकास दिनलाई ठिक छ, पानीको निकासलाई भनेर चाहिँ लाइन दिएर गरेको भएदेखि त्यहाँ पनि हाम्रो चित्त बुझ्थ्यो।
हजुर
अब त्यो लाइन पनि त्यो गएको त्यो त कस्तो छ भने प्राविधिकले पनि गलत भनिरहेछ त्यसलाई, होइन, किनभने त्यो तपाईँको 90 डिग्रीको एङ्गलमा दबाएर लगेको छ।
ए ए ए हजुर
अब त्यसरी जाँदाखेरि त्यो ओह्रालो आएको पानी तल गएर तपाईँको 90 डिग्री एङ्गलमा सट्टै घुमेर छिर्दैन, त्यसले ओभरल्याप गरेर तपाईँको तलतिर बगाउँछ बस्ती होइन।
ए हजुर
त्यस्तो प्रकारको कुनै तपाईँको प्राविधिकलाई नदेखाइकन उसको मनोमानीले लगाइयो होइन। त्यो चाहिँ
वृक्षहरू पनि काटिँदैछ है, पुरै मजाले काटिँदो रहेछ।
यो बोर्डहरू अनि त्यसमा हाम्रो भनाइ चाहिँ के भने गल्ती गरिहाल्यो उहाँहरूले होइन, उहाँहरूले जे गर्नुभयो हामी पनि त्यस्तो मूर्ख हुनु हुँदैन होइन।
हजुर हजुर हो
हामीहरूले सम्बन्धित निकायमा जाउँ, निवेदन दिउँ, वडाध्यक्षज्यूले यहाँ बोलाउनुहुन्छ, छलफल गराउनुहुन्छ र छलफलमा के निष्कर्षमा आउँछौँ हामी अनि गरौँला भनेर हामीले सल्लाह गरेर टिएलओबाट सल्लाह गरेर उहाँ एउटा पत्र लगायौँ यहाँ।
हजुर हजुर
अब मानिस झिकाई छलफल गरी पाउँ भनेर चाहिँ हामीले एउटा निवेदन हाल्यौँ होइन।
हजुर
अब त्यहाँ हाम्रो कुनै उयो छैन, कारवाही गरी पाउँ भन्ने पनि छैन, केही पनि छैन होइन।
छलफल गरी पाउँ भन्ने कुरा चाहिँ हजुर
छलफल दुइटै टिएलओलाई झिकाई छलफल गरी पाउँ भनेर हामीले दियौँ। त्यति दिइसकेपछि उहाँलाई पटक पटक यहाँबाट पत्र काटेर तर उहाँहरू आउनु भएन।
हजुर
उहाँ तपाईँको नगरकोटको चाहिँ उहाँ एउटा तपाईँको जिम्मेवार व्यक्ति हो, टिएलओको अध्यक्ष भनेपछि होइन, जवाबदायिता त उहाँसँग छ। अहिले तपाईँको यत्रो यहाँ आउनुभएको छ सदस्यहरू, उहाँको जवाबदायिता म हो नि त। उहाँ यहाँबाट यो समितिले गल्ती गर्यो भने त्यसको जवाब त मैले दिनुपर्ने होला नि त होइन।
हजुर हजुर हो हो
त्यसो भएको हुँदा उहाँलाई उहाँ नभए चाहिँ हुँदैन है, उहाँ आउनुपर्छ, उहाँले हराएको होला, सहमति गरौँ भनेर यहाँ बोलाउँदा आउनु भएन।
अहिले पनि आइपुग्नु भएको छैन।
दोस्रो पटक बोलायौँ, आउनु भएन।
अँ
आज तेस्रो पटक पनि उहाँ अहिले आउनु भएको छैन।
आउनु भएको छैन। सर, यो जस्तो 11 नम्बर वार्डमा एउटा वार्डमा दुईजना टिएलओ कसरी सम्भव भयो त?
यहाँ त 30-32वटा टेलो छ।
30-32 वटा कसरी यस्तो भयो त?
हजुर, यो खै टेलो यो चाहिँ तपाईँको दुई गाउँ एउटा यो ठुलो क्षेत्र भएकोले गर्दा क्षेत्रवाइज रूपमा चाहिँ तपाईँको दुई चारवटा चाहिँ चोक, गाउँ, टोलहरू पर्ने गरेर क्षेत्रवाइज हिसाब किताबले 5वटा टोलको एउटा समिति, 5वटा टोलको एउटा समिति बनाएको छ, वडाले बनाइदिनु भएको हो होइन, सूचीकृतै हो यो नगरमा।
एउटा मात्रै हुनुपर्ने होइन र? ज्यू। ए हजुर ए ओके, त्यस्तो। ए ए ए
अनि त्यो हिसाब किताबले गर्दाखेरि अब उहाँ गएर चाहिँ अहिले उहाँ के भन्नुहुन्छ भने हामीलाई यो गरौँ, मेयर साहबले हामीलाई लाउनु काम गर्नु भनेर चाहिँ रोड खोलिदिनु भएको थियो, त्यो रोड मेयर साहबको उसमा चाहिँ हामीले गरेको, तर अहिले आएर हामीलाई रोक्यो त्यो मेयर साहब भनेर उहाँलाई फेरि अर्को प्रकारले भन्नुहुन्छ होइन।
ए हजुर
मेयर साहबले पनि राम्रो कुरो गर्नुभयो कि तपाईँहरू यो वडाले चाहिँ तपाईँको यो निवेदन तपाईँहरूलाई दिनुभएको रहेछ, वडाले झिकाएको रहेछ, त्यसले गर्दा यसमा मैले तोक लाउनु मिल्दैन होइन।
हजुर अँ अँ
र यो तपाईँको अर्को के छ भन्दाखेरि अर्को चाहिँ त्यो माग, आर्थिक माग गरेको छ त्यहाँ स्वयं, त्यो यो चाहिँ ठिक छ, म तोक गर्छु, लगाइदिन्छु, हेर्छु।
हजुर ए
र अहिले तपाईँहरूले जति 20 लाख तपाईँको बजेट छुटेको छ प्रदेशको, 20 लाखको काम गर्नुहोस् कहाँसम्म छ, त्यहाँदेखि उता जुन विवाद आइरहेछ त्यो काम रोक्नुहोस् भनेर पठाउनु भयो उहाँले होइन।
हजुर
त्यो हामीले चाहिँ त्यो चाहिँ त भिजुअल हेरेको मात्रै हो होइन, त्यहाँबाट त्यस्तो भन्नुभयो।
हजुर।
अब त्यहाँ नाना थरी गाली गरेको छ हामीलाई है, नाना थरी बुढाबुढी मान्छेले पनि होइन, लेडिजहरूले पनि नाना थरी गाली गरेको छ।
ए ए
तर हामीले उहाँले पनि अब गाली गर्नुभएको छ।
सन्तोषज्यूले नै गाली गर्नुभएको?
अब मलाई थ्रेडसम्म आयो हेर्नु, यो नम्बरबाट मलाई थ्रेड आएको छ कि हामी मर्न मार्न तयार छौँ, मेरो भतिजोलाई काकालाई त्यहाँ कुटपिट गरेछ उजङ्गल केटाहरूले, त्यस्तो भयो भने हामी त्यहीँ कलबाट मलाई 98 520 49 459 यसबाट चाहिँ तपाईँको मलाई थ्रेड आयो।
ए ए ए आमामा। हजुर। हजुर। सिधै कलबाट थ्रेट आयो तपाईँलाई? हजुर। ए हजुर।
मैले वडा अध्यक्षज्यूसँग आएर सोधेँ यो मान्छे को हो होइन, मैले वडा अध्यक्षज्यूलाई पनि फोन गरेको थिएँ भन्दै भन्थ्यो मामा ए भने मैले होइन।
हजुर।
अनि उहाँले के भन्नुभयो भने होइन मलाई पनि त्यसै भन्नुभयो, मैले त्यस्तो कुरा गर्नुहुन्छ एउटा समय उसमा आउनेले भनेर मैले पनि गाली गरेँ भन्नुभयो उहाँले।
आमामा। हजुर। हजुर।
उहाँलाई पनि त्यही भन्नुभएछ, यस्तो यस्तो भएछ, त्यस्तो खालको कुटाकुटको कुरो हो भने हामी पनि कम छैन, हामी पनि ज्यान के अरे मारामारमा आउनु सक्छौँ, मर्न मार्न तयार छौँ हेर्नु भनेपछि उसले कहाँ कहाँसम्म कुरो पुऱ्याएर त ऊ आफै गलत, अनि आफै तपाईँको ऊ चाहिँ त्यो ऊ खोज्दै हिँड्ने होइन, भन्दै हिँड्ने।
आमामा। तेरी। आमामा। त्यस्तो खालको शब्द चाहिँ नबोल्नु पर्थ्यो उहाँले है।
अब अहिले पनि उहाँहरू आइदियो भने हामी यही कुरामा छलफल गर्ने, यही कुरामा छलफल गर्ने, सहकार्य गरेर गर्ने हो।
हजुर। हजुर।
हामी बोर्डरमा छौँ, खोलाको डिलमा छौँ, माथिल्लो गाउँ बग्दा तल्लो गाउँ पनि बग्छ होइन, तल्लो गाउँ बग्दा त्योभन्दा तल्लो गाउँ पनि बग्छ।
बग्छ, अवश्य बग्छ। बग्छ।
मिलेर गरौँ, मिलेर जाउँ होइन, सबैले मिलेर सब तपाईँहरूको बाटो, तपाईँहरू हिँड्दै गरेको बाटो पनि के अरे लगाउँ, बान लगाउँ, जाली लगाउँ, हाम्रोतिर पनि आउनुहोस्, हाम्रोतिर पनि सघाउँ भनेर हामी यही कुराहरू चाहिँ उहाँहरूसँग राख्नु खोजेको। तर त्यो बिरुवा काटेर पनि पटक्कै आउनु भएन होइन। अब त्यहाँ हो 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 भन्दै थियो त्यो बहिनीहरू पनि को को हो, त्यो दिदी त त्यो बुढी मान्छेलाई त मैले आमा जस्तो सम्झेको थिएँ, तर होइन रहेछ। त्यस्तो शब्द सुन्दाखेरि चाहिँ बुढी मान्छे पनि मलाई चाहिँ ठिक लागेन।
हजुर।
मैले त धेरै म दिदी भनेर म खुट्टामै ढोक्थेँ क्या उहाँ जहाँ भेट्दा पनि, तर उहाँको चाहिँ बिहेभ चाहिँ राम्रो रहेन रहेछ। अनि अब
यहाँ हाम्रो वडा अध्यक्षले के भन्नुहुन्छ यो विषयमा?
सन्तोषजी मा
नमस्कार सर। सर, यो विषयमा खास के भइरहेको छ अलिकति भनिदिनुहोस् न।
यहाँ हजुर कुनबाट कहाँबाट?
म अनलाइन मिडिया एसोसिएसन अनलाइन साथी टिभी।
ए हजुर भन्नुहोस्।
यहाँ के यो जुन विवादहरू उत्पन्न भइरहेको छ, खास यसको जरो कता छ, के छ, अलिकति खुलाइदिनुहोस् न।
धन्यवाद। आज मैले पनि चाहेको मान्छे र मिडियाकर्मीहरूलाई पनि मैले पनि भेटौँला लागिरहेको थियो, अलिकति अतिरञ्जित भइराखेको छ।
हजुर।
धरान उपमहानगरपालिका वडा नम्बर 11 को कथा। यसै विषयमा हिजो नगर प्रमुख र मेरो अलिकति भनाभैरी पनि भएको छ, तर त्यो भनाभैरी हुने इनोसेन्ट त होइन, तैपनि मर्यादा क्रम के हो र हामीले गर्नु खोजेको के हो भन्ने कुरोमा मात्रै थोरै जानकारी गराएको थिएँ।
ज्यू।
यो सुन के नगरकोट टोल विकास संस्था समिति र विष्णुचोक टोल विकास समितिको बिचमा
त्यही त तपाईँ पढाएको मान्छे गाउँमा के हुन्छ त्यो थाहा हुँदैन भने हामीले कति
सर्दु खोलाको किनारामा उहाँहरूले प्रदेश सरकारबाट नगरकोटमा चाहिँ नि 20 लाख रुपियाँ यो के अरे बजेट परेको थियो, त्यसमा ढल बनाउँदै हुनुहुन्छ, त्यो त खुसीको कुरा हो। तर त्यहाँदेखि उँधो आउँदाखेरि पहिले चाहिँ यही अब विष्णुचोकको टोल विकास संस्थाले नै लाएको सर्दु खोला तटबन्धमा यहाँनिर आउँदाखेरि तल्लोपट्टिको भेगहरूले पहिलेको साथीले लाएको तारजाली माथि उपर कटाएर चाहिँ के अरे पाइप हम पाइप बिछ्याउँदा त्यहाँको चाहिँ के अरे टोल विकास संस्थाहरूसँग पनि सहकार्य गरेर के अरे लाउनु पर्थ्यो, त्यो लाइएन छ र उहाँहरूलाई सोधिएन छ। अनि उहाँहरूले चित्त नबुझेपछि उहाँहरूसँग मात्रै बस्दा त्यति छ के राम्रो नहोला भनेर होला वडामा निवेदन आयो। म जनप्रतिनिधि, मेरो लागि को आफ्नो को पराई कोही पनि छैन, सबै मेरो आफ्नो हो है।
आफ्नो।
र हामी कुन पार्टी कुन जाति कुन चाहिँ धर्म भन्दा पनि हामी त्योभन्दा माथि उठेर जनताको सेवक भएर काम गरिरहेको जनप्रतिनिधिहरूप्रति।
हो।
अनि उहाँलाई मैले के भने भने अब आपसी त्यहीँ नै कुरो भयो भन्दा अब निवेदन दिइसकेपछि मैले त सहजीकरण त गरिदिनु पर्ने हुन्छ वडाले।
हजुर।
अनि उहाँहरूलाई मैले नगरकोट टोल विकास संस्था र चाहिँ के अरे विष्णु चोकलाई नै उहाँहरूको निवेदन हेरेर चाहिँ के अरे छलफलमा बोलाइएको थियो।
छलफलमा बोलाएको थियो, तर छलफलमा बोलाउँदा विष्णु चोकको चाहिँ सबै आउनुभयो, यो अहिले बसेर आउने टोली नै सबै आउनुभयो। नगरकोट चाहिँ के गरेछ भन्नुहुन्छ भने त्यहाँको अध्यक्ष बनाउँदा हाम्रा चाहिँ नि मेरो आफन्तै मान्छे उहाँ चाहिँ नगर प्रमुखकोमा पुग्नु भएको छ।
हजुर। ए।
अब नगर प्रमुखकोमा पुगेपछि पनि एउटा बोल्ने शैली हुन्छ, सभ्यता हुन्छ मानिसलाई। म पढे लेखे हुँ, म चाहिँ नि एमफिल गर्दैछु, म पिएचडी गर्दैछु भनेर गफ पनि गर्नुहुन्छ। हामी त पढे लेखेको मान्छेलाई बुद्धिजीवी र विद्वान भन्छौँ, तर त्यहाँ त देखिएन। त्यस कारणले मेरो भनाइ के भने उहाँले चाहिँ नि उल्टो झुटो चाहिँ वडा अध्यक्षप्रति आक्षेप लाउनु भएको छ। वडा अध्यक्षलाई आक्षेप लाउनु लागेलाई त्यो वडा अध्यक्षले के गरेको छ भनेको त्यो ठाउँको लागि र त्यहाँको साथीहरूको लागि, त्यहाँको इष्टमित्रको लागि बोलेको कुरोलाई के के सहजीकरण गरेको छ भन्ने कुरो प्रत्यक्ष झलझली छ, दिनेलाई पनि छ, गर्नेलाई पनि छ, सबै कुरो यावत थाहा छ।
हो।
तर त्यसरी मानिसले लोकप्रिय कमाउनुको लागिलाई त्यो गाउँलाई त्यो ठाउँलाई चाहिँ भनौँ उसले एकजना व्यक्तिले चाहिँ एउटा चाहिँ के अरे आफ्नै शैलीमा आफ्नो मुठीभित्र राख्नको शैलीले बोलेर मात्रै हुँदैन, यथार्थ कुरामा आउनुपर्छ। मेरो भनाइ चाहिँ त्यतिखेर के थियो भने उहाँसँग म धेरै कुरो गर्दिनँ। उहाँसँग मेरो के भने मेरो रिस पनि छैन, इख पनि छैन, तर मैले पार्टीभन्दा माथि उठेर काम गर्न चाहेको छु। त्योभन्दा माथि उठेर काम गर्दा तपाईँले पनि राम्रो चिनिराख्नुहुन्छ, देखिराख्नै भएको छ।
हजुर।
अहिलेसम्म निर्विवाद मान्छे पनि हुँ म। अहिलेसम्म कसैलाई न त हेपेरेको हुन्छु, हिँडेको हुन्छु, न त कसैलाई भनेर बिझाएरै हिँडेको हुन्छु, न त कसैलाई दुई चार कुरा डिस्कसै परेर हिँडेको हुन्छु। म जनताको जनप्रतिनिधि हो, म सेवक हो। अहिले म शासक होइन। सेवक भएर हिँडिराख्दाखेरि लागिएको आक्षेप निराधार हो। यसले गर्दाखेरि के भइरहेछ भने मेरो चाहिँ भने उहाँहरूसँग मैले त्यो दिन के पनि भने उहाँहरू आउँछ खोस्रो खोस्रो होला कुरा, त्यसले गर्दा भोलि कुरा मिल्दैन। उहाँहरूसँग मेरो डिस्कस पऱ्यो। तपाईँहरू पनि भरिसके संयमित भएर जे भएको छ तपाईँहरूसँग सहकार्य गरेन, जे भएको छ गल्ती भएको छ, तर पनि उहाँहरू आइसकेपछि एउटा संयमित भएर छलफल भएर हाम्रो गाउँठाउँलाई जे भइसकेको छ त्यसलाई पनि अझै व्यवस्थित सुरक्षित गर्ने वातावरण सिर्जना गरौँ र जे हुने कुरो भइसकेको छ त्यसलाई व्यवस्थित विकास चाहिन्छ। विकास विरोधी कोही पनि होइन, तर विकास विरोधी भएको जस्तो चाहिँ उहाँले आभास आफैले बनाउनु हो। त्यसले चाहिँ नि उहाँलाई चाहिँ अलिक बनाउनु दुःख लागेर त्यो बाटो खोल्नका लागिलाई अहिले नै होस्, प्रतिभा के अरे भनौँ सरकारी होस्, स्वामित्व जसले चाहिँ ओगटेको छ, जसले रोकेको छ त्यो जग्गा त्यो मान्छेहरूको स्वामित्वभित्र उयो त नि
हजुर। सर, हजुर बोल्दा गर्दैखेरि मलाई एउटा प्रश्न के आयो भन्दाखेरि केवलका जुन अध्यक्ष हुनुहुन्छ नि सन्तोष, उहाँ चाहिँ यहाँ किन आउन नचाहनु भएको तपाईँहरूले बारम्बार बोलाउँदाखेरि?
यो। अब त्यो उहाँले नै जान्नुहुन्छ, त्यो अरू सबैलाई थाहा छ। त्यो उहाँ किन आउनु भएन, उहाँलाई वडा अध्यक्षसँग के रेसिपी छ।
हजुर।
हिजो सबै कुरो त्यहाँको अप्ठ्यारो पर्दा वडा अध्यक्ष चाहिन्छ, जतिखेर वडा अध्यक्षलाई बोलाउने भएर सहकार्य गरेकै छ। तर यो केसमा किन आउनु भएन भन्दाखेरि मलाई त्यो उहाँको आफै त्यस्तो जिम्मेवारी जवाबदेही उहाँ आफैले दिनुहुन्छ एक प्रकारले।
हजुर।
तर वडाले जुन कुरो चाहिँ गरेमा समन्वय गरेको कुरोमा आउनु न उहाँहरूलाई हामीले पनि खोजिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर।
किनभने त्यहाँको नागरिकले के बुझ्नु जरुरी छ भने सिंह सन्तोष लिम्बूको लागि वडा अध्यक्ष होइन भने अरूको लागि त हो कि होइन त्यो भने उहाँले पनि बुझ्नु जरुरी छ। वडा कार्यालयले गर्नुपर्ने त अब भोलिदेखि पर्सिदेखि उहाँलाई चाहिने कुरा बत्तीको सिफारिस, पानीको सिफारिस या चाहिँ छोराछोरीको सिफारिस, के अरे के के विभिन्न सिफारिस नगर प्रमुखमा गएर गर्ने हो कि
ज्यू। यहाँदेखि उताको समाधान के हुन्छ अबको?
होइन। यस उनीहरू अनि उहाँहरू आउनुभयो भने त ठिकै छ, आउनु भएन भने त अहिले पनि हामी चाहिँ उहाँहरू पोजिटिभली हुनुहुन्छ।
किनभने उहाँ त आउनु भएन आज।
के अरे विष्णु चौक टोल विकास समिति उहाँले एउटा भिजन पनि बनाउनु भएको छ, विकास विरोधी हामी होइनौँ, तर विकासको नाममा अर्कालाई उपेक्षा गरेर के अरे काम गर्नु पनि हुँदैन भन्ने उहाँहरू पोजिटिभली हुनुहुन्छ।
ज्यू। हो।
त्यसलाई चाहिँ अहिले पनि उहाँहरू राम्रो पोजिटिभली आउनुभयो भने, कोही पनि नेतृत्व आउनुभयो भने विगतको दिन जस्तो चाहिँ एकलौटी पाराले चाहिँ के अरे बलमिचिया ढङ्गले नगरेर सहकार्य गर्न जहाँ सिमाना पर्छ, जहाँ बोर्डर पर्छ, हामीले यहाँदेखि यता भन्ने कुरो ठाउँमा हामीले संयमित भएरै काम गर्नुपर्ने हुन्छ।
हुन्छ, धन्यवाद।
किनभने एकअर्कामा हामीले चाहिँ बुझ्नु जरुर छ। हामी त गाउँले हो नि त, हामीले वडावासी हौँ, हामी विभिन्न के अरे यतिखेर राजनीति गर्ने बेला होइन।
हजुर। होइन।
मलाई त उहाँले भन्नुभएको छ, म त काङ्ग्रेस, म त एमाले माओवादीको मान्छे, काङ्ग्रेस भनेर मलाई त हेपेको होला भन्ने कुरा गर्नुभयो। यो गलत भाष्य छ।
हजुर।
यसलाई चाहिँ नि उहाँले सुधारेर बोल्नु पर्यो। मैले उहाँलाई के भन्ने पनि गरेको छु नि, ए भाइ तपाईँको सबै कुरो ठिक छ, तपाईँ विद्वान पढे लेखेको हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, राम्रो कुरा, तर अलिकति युवा जोसलाई अलिकति कन्ट्रोल गर्नुहोस् है भन्ने यति राम्रो सल्लाह दिए मान्छेमा होइन।
किन कन्ट्रोल गर्नु छ? ऊ त भोलिको राजनीति गरेर म केही गर्छु भन्ने मान्छे हो नि त, उहाँको सोचमा त त्यो हो नि त।
हो।
त्यसलाई यसरी मान्छेलाई इस्याएर, यसरी मान्छेलाई घोचेर पेचेर, मान्छेलाई चिड्याएर त हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँको हुँदो पनि मैले भनिदिएँ। र अहिले पनि विष्णु चोक टोल विकास समितिको मैले वकालत गरेको होइन, उहाँहरू आइराख्नु भएको छ, उहाँहरूले दिनुभएको निवेदन थियो, निवेदनमाथि छलफल गराउनु मैले कोसिस छु। अब अहिले उहाँहरूले चाहिँ विचार के गर्नुभएको छ आफ्नो ठाउँमा रह्यो, तर सन्तोषलाई ठिक छ वडा कार्यालय नचाहिएला, तर त्यहाँको स्थानीय नागरिक सर्वसाधारण नागरिकलाई वडा कार्यालय चाहिन्छ होला, उहाँले यो कुरो बुझ्नु जरुर छ। वडासँग समन्वय गरेर अगाडि बढ्ने वातावरण बनाओस् र चाहिँ त्यो कुरोलाई जहाँ समस्या छ समाधान वडा कार्यालय त्यत्तिको कुरो चाहिँ वडाका जनप्रतिनिधिले मिलाउन सक्ने हैसियत राख्छ, यति चाहिँ म भन्न चाहन्छु। र नगर प्रमुखसँग हिजो मेरो यसै विषयमा थोरै अलिकति भन भएर, तर नगर प्रमुखलाई मैले त्यो नराम्रो भन्नु खोजेँ तर कहिले कहिले कुरा गर्दाखेरि चाहिँ एक शब्द दुई शब्द चिप्लिन्छ, त्यो चाहिँ चिप्लेको होला कुनै कुनै कुराहरूमा, त्यसमा अलिकति उ भएको छ, तर पनि हामीसँग त्यो चाहिँ पूर्वग्राही छैन। यस कारणले उहाँहरूलाई अब अहिले उहाँले चाहिँ नगर प्रमुखले चाहिँ बोलाउनु भयो भने उहाँहरू जानुहुन्छ, जानुहुन्न आफ्नो ठाउँमा रह्यो, भएन उहाँहरू आउनु भएन भने उहाँले चाहिँ आफ्नो विधि र पद्धतिमा जानुहुन्छ नि, प्रक्रियामा जानुहुन्छ नि।
हजुर।
अब चाहिँ के अरे भनौँ अर्काले लाएको तार जाली काट्दा ओर्दाको समस्या त सबैले बुझेकै छ होइन।
हो।
भरिसके त्यो कुरोलाई त्योभन्दा माथि जानु नपरोस्, भरिसके वडाले मिलाउन म चाहन्छु, वडाइबाट उहाँहरूको समस्यालाई समाधान गर्न खोज्छु, तर यदि समस्या नभए र उहाँहरू नमिल्ने खण्डमा नगरपालिकाको न्यायिक समिति म यहाँबाट बकाइदा परिपत्र गरेर पठाइदिन्छु, त्यहाँबाट उहाँले चाहिँ छलफल गर्नुहुन्छ। त्यहाँ पनि भएन भने छ नि त कानुनी कुरा लड्ने ठाउँ त छँदैछ, यो हो नि त प्रक्रिया भन्ने कुरो मात्रै हो मेरो चाहिँ। यतिको लागि मैले स्थानीय सरकारले स्थानीय तहबाट नै भरिसकेको सानातिना चाहिँ विवादलाई ठुलो छैन, उहाँले बनाएको ठुलो हो, ठुलो थिएन, उहाँले गर्नुभयो जानेर गर्नुभयो या नजानेर भयो त हेपेर गर्नुभयो। तर अहिले पनि त्यस्तो होइन, ती तल्लो घर तल्लो घर माथिल्लो घर हो, यसलाई विवादको इस्यु बनाउने त ढङ्गले उहाँहरू हिँड्नुभयो। उहाँहरू अहिले पनि सकिन्छ भने समाधान गरेर जाउँ, उहाँलाई त्यो खोला भोलि चाहिँ पस्दाखेरि माथिबाट छिरेर तलैबाट छिर्यो भने त तल गलै नै बगाउने हो भनेको र उहाँहरू सजग हुनुभएको छ र आफ्नो ठाउँमालाई सुरक्षित र व्यवस्थित जहाँ चाहिँ काटिएको छ, जहाँ चाहिँ पाइप बिछ्याएको छ, के अरे हम पाइप राखेको छ, त्यसलाई व्यवस्थित गरेर राखियोस्, नभएदेखि त्यसलाई अलिकति ठाउँ सारियोस्, कसरी गरेर हुन्छ त्यसलाई समाधान गरेर जाने पक्षमा उहाँहरू हुनुहुन्छ। तर उहाँहरू एकलौटी ढङ्गले लाग्नुभयो भने त्यसको प्रक्रियामा के अरे त्यसको बारेमा त भोलि चाहिँ भोग्नुपर्ने कुरा त उहाँले आफै भोगेर जानुहुन्छ। मैले भन्ने वडाको चाहिँ जनप्रतिनिधिको हैसियतले मेरो ठाउँबाट बोल्ने कुरो र उहाँलाई गर्नु चाहेको कुरो उहाँलाई छलफल गराएर समस्या समाधान गर्ने विचार हेतुका साथ परिपत्र गरे, छलफलमा बोलाएको।
हजुर।
उहाँलाई चाहिँ यहाँनिर गाली गलौज, उहाँलाई यहाँनिर हुल्लाबाजी दुनियाँ दिवाना झगडा गर्नुहुन्छ भनेर बोलाएको होइन। छलफलमा सीमित नेतृत्व त आइदिनु भयो भने मिलिजानेछ, कुरा सकिजानेछ। हामीले बोलेको कुरो कति सही हो कति गलत हो भन्ने कुरा हामीले पनि समीक्षा गर्न सक्छौँ नि।
हो।
मैले यहाँ यो कुरो चाहिँ गल्ती गरेँ है, यो मैले बोल्नु हुँदैन थियो, भरे समीक्षा गर्ने त आउँछ नि, त्यस पछाडि भोलि पनि आउँछ त्यो दिन।
हो।
त्यसले गर्दाखेरि अब उहाँहरूलाई मैले के भनिरहेको छु, तपाईँहरूको विचार हो, तपाईँहरूको अधिकारभित्र तपाईँहरूले के गर्नुहुन्छ त्यो गर्नुहोस्, मैले भन्दिनँ। उहाँहरू आउनु भने एकछिन पर्खिने हो होइन, आउनु भएन भने त्यस पछाडि उहाँहरू आफ्नो प्रक्रियामा जानु।
हजुर। हुन्छ, धन्यवाद सर। हस्।